बुद्धभूमि नगरपालिकाका नगर प्रमुख केशव कुमार श्रेष्ठले कृषि क्षेत्रलाई आधुनिक र व्यावसायिक बनाउन यान्त्रिकीकरण अपरिहार्य रहेको बताउनु भएको छ। नगरपालिकाले किसानको आयार्जन वृद्धि तथा उत्पादन लागत न्यूनीकरण गर्ने कार्यक्रमलाई प्राथमिकतामा राख्दै आएको उल्लेख गर्दै उहाँले सामुदायिक वन र स्थानीय तहबीचको सहकार्यले ग्रामीण समुदायको आर्थिक विकासमा महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास व्यक्त गर्नुभयो। साथै प्राप्त सामग्रीको सदुपयोग गर्दै उत्पादन वृद्धि र आत्मनिर्भरतातर्फ उन्मुख हुन उपभोक्ताहरूलाई आग्रह गर्नुभयो। बुद्धभूमि नगरपालिका र कुन्द्रा सामुदायिक वन उपभोक्ता समूहको 50-50% लागत साझेदारीमा खरिद गरिएका उपभोक्तालाई हात्ती ट्र्याक्टर वितरण गरिएको वनका अध्यक्ष प्रज्वल श्रेष्ठले जानकारी दिनुभयो। उहाँका अनुसार कृषि उत्पादन वृद्धि, श्रमको बचत तथा किसानको जीवनस्तर उकास्ने उद्देश्यले उक्त कार्यक्रम सञ्चालन गरिएको हो। यस्तै नारायण खड्काले सामुदायिक वनले वन संरक्षणसँगै समुदायको आर्थिक तथा सामाजिक विकासमा समेत महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको बताउनुभयो। यस्ता कार्यक्रमले स्थानीय किसानलाई प्रत्यक्ष लाभ पुग्ने र कृषि पेसातर्फ आकर्षण बढ्ने धारणा उहाँले राख्नुभयो। त्यसैगरी गोरुसिंगे सब डिभिजन वन कार्यालयका रेन्जरले सामुदायिक वनहरू केवल वन संरक्षणमा मात्र सीमित नरही उपभोक्ताको जीवनस्तर उकास्ने कार्यक्रमतर्फ पनि अग्रसर हुनुपर्नेमा बताउनुभयो। उहाँले वन स्रोतको दिगो व्यवस्थापनसँगै आयमूलक तथा उत्पादनमुखी कार्यक्रम सञ्चालन गर्नु समयको आवश्यकता रहेको उल्लेख गर्नुभयो। बुद्धभूमि नगरपालिका 1मा रहेको कुन्द्रा सामुदायिक वन उपभोक्ता समूहले आफ्ना उपभोक्तामध्ये 15 जनालाई कृषि यान्त्रिकरणमा सहयोग पुर्याउने उद्देश्यले हात्ती ट्र्याक्टर हस्तान्तरण गरेको छ। कार्यक्रममा सहभागीहरूले सामुदायिक वन र स्थानीय तहको साझेदारीमा सञ्चालन गरिएका यस्ता कार्यक्रमले किसानको उत्पादन क्षमता अभिवृद्धि गर्नुका साथै स्थानीय आर्थिक विकासमा टेवा पुग्ने विश्वास व्यक्त गरेका थिए। वनकी सचिव कमला टण्डनको सञ्चालनमा सम्पन्न कार्यक्रममा छिमेकी सामुदायिक वनका अध्यक्षहरू, उपभोक्ताहरू, स्थानीय जनप्रतिनिधि तथा सरकारवालाहरूको उल्लेखनीय उपस्थिति रहेको थियो।